हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई जयमसिह, जय नेपाल भन्न चाहन्छु। यहाँहरूको माझमा जिब्रोले के गर्छ भन्ने वचनको शीर्षक मैले लिएर आएको छु यहाँहरूको माझमा। यहाँहरू सबैजनालाई जयमसिह भन्न चाहन्छौँ। अब वचनको सुरुवातमा म अगाडि बढ्दैछु। आजको वचनको शीर्षक छ जिब्रोले के गर्छ। वचनको शीर्षक यहाँहरूले टिपिराख्नुहोस्। 2026मा हाम्रो जिब्रोलाई हामीले लगाम लगाउनु पर्ने वचन अनुसार हामी अगाडि बढ्नेछौँ। आजको वचनको शीर्षक छ जिब्रोले के गर्छ। यसकारण आजको वचनको शीर्षक छ जिब्रोले के गर्छ। हालेलुया। यहाँहरू सबैजनालाई जयमसिह, जय नेपाल। हालेलुया। याकुब 3:6 भन्दछ, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये एउटा अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काउँछ र नरकको आगोमा त्यो जलिरहन्छ। यस कारणले गर्दाखेरि 2026मा हामी हाम्रो जिब्रोलाई सम्हाल्ने कामहरू गर्नेछौँ र हाम्रो जिब्रोले चाहिने नचाहिने कुराहरू बोल्दछ र हाम्रो जिब्रोलाई परमेश्वरको प्रशंसा गर्नलाई हाम्रो जिब्रोहरू चाहिँ 2026मा र मृत्युले अलग नगरेसम्म चाहिँ हाम्रो जिब्रो परमेश्वरको हातमा हामीले समर्पण गर्ने कामहरू चाहिँ हामी सबैजनाले गर्नुपर्दछ। याकुब 3:7 भन्दछ, हर किसिमका पशु पन्छी, घिस्रने जन्तु र समुद्रका जीव जन्तुलाई तहा लगाउन सक्छ र मानिस जातिबाट नै तहा लगाउँछ। त्यस कारणले हरेक प्राणीलाई समुद्रमा भएको जीव जन्तु, समुद्रमा के हुन्छ, हरेक किसिमको माछाहरू हुन्छ, हरेक किसिमको सर्पहरू हुन्छ, हरेक किसिमको किरा फट्याङ्ग्राहरू हुन्छ। अनि सर्पलाई मानिसले तहा लाउने काम गर्छ। अनि हरेक प्राणीहरूलाई चाहिँ, हरेक जीव जन्तुहरूलाई चाहिँ मानिसले तहा लाउने गर्छ। तर तपाईँ र मेरो शरीरमा भएको, तपाईँ र मेरो शरीरको अङ्गहरू मध्येमा एउटा जिब्रोलाई चाहिँ तपाईँ र मैले लगाम लाउन सक्दैन। त्यही जिब्रोबाट तपाईँ र मैले सराप्ने कामहरू गर्छ र त्यही जिब्रोबाट तपाईँ र मैले आशीर्वाद दिने कामहरू पनि गर्दछ। त्यसकारण याकुब 3:7 भन्दछ, हर किसिमका पशु पन्छी, घिस्रने जन्तु र समुद्रका जीव जन्तुलाई तहा लगाउन सकिन्छ, तर मानिस जातिले नै तहा लगाइन्छ। साँच्चै नै मानिस जातिले नै पशु प्राणीलाई तहा लगाउने कामहरू गर्छ। बाँदर मानिसले तहा लगाएर आफ्नो पेट भर्ने साधन बनाउँछ। सर्पलाई तहा लगाएर मानिसले आफ्नो पेट भराउने साधन बनाउँदछ। घोडालाई आफ्नो सवार बनाएर चाहिँ नि पेट भर्ने साधन गर्दछ। तर मानिसले आफ्नो जिब्रोलाई लगाम लगाउन सक्दैन। हामी प्रभुसँग प्रार्थना गरौँ, 2026मा चाहिँ हरेक मानिसको जिब्रो चाहिँ परमेश्वरको हातमा समर्पण गरौँ, किनकि परमेश्वरले नै तपाईँ र मलाई यी कुराहरू दिनुभएको छ। 8मा हेर्नुहोस्, याकुब 3:8मा भनेको छन्, तर जिब्रोलाई कुनै मानिसले तहा लाउन सक्दैन, घातक विषले भरिएको त्यो चञ्चल दुष्ट हो। हेर्नुहोस् है, जिब्रो चाहिँ चञ्चल हुन्छ। जिब्रोले सबैलाई ठुङ्छ, सबैलाई दोस्याउँछ, सबैलाई डस्छ। अनि जति साँपको जिब्रोले मानिसलाई डस्न पाउँदैन, जति सर्पको थुतुनाले मानिसलाई डस्न पाउँदैन, त्योभन्दा बढ्ता तपाईँ र मेरो जिब्रो र तपाईँ र मेरो थुतुनाले मानिसलाई डस्ने कामहरू गर्दछ। अनि हामी प्रतिज्ञा गरौँ, 2026 अथवा मृत्युले अलग नगरेसम्म हाम्रो मुख र हाम्रो जिब्रोले कोही मानिसलाई शत्रु नबनाएको होस्, कुनै पनि मानिसलाई चोट पुर्याउन नपरेको होस् भनेर हामीले हाम्रो जिब्रो र हाम्रो मुख चाहिँ परमेश्वरको हातमा राखिदिउँ। किनकि परमेश्वरले वचनमा यी कुराहरू भन्नुभएको छ। याकुब 3:8 भन्दछ, तर जिब्रोलाई कुनै मानिसले तहा लगाउन सक्दैन, यी घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। अनि हाम्रो जिब्रो चाहिँ शरीरको अङ्गहरूमध्ये चाहिँ जिब्रो चाहिँ साह्रै चञ्चल छ, छुकचुके छ। 9मा हेर्नुहोस्, याकुब 3:9मा के भन्छ, यसैद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्छौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हामी सराप्छौँ। हेर्नुहोस् है, किनभने यो जिब्रोले धेरैचोटि हामी सराप्ने कामहरू गर्छ, धेरैचोटि दोस्याउने कामहरू गर्छ। अनि यो जिब्रोले चाहिँ संसार बनाउने काम पनि गर्छ, यो जिब्रोले संसार सखाप पार्ने कामहरू पनि गर्छ। हामीले 3-4 महिना अगाडि हेऱ्यौँ, हाम्रो बुद्धिजीवी महापुरुष र महानेताहरूको व्यवहारबाट, मुखबाट देशको ठुलो धनजनको क्षति गरेको, आगोमा डढाएर खरानी बनाएको कुराहरू चाहिँ हामीले 3-4 महिना अगाडि देख्यौँ। र हामीले 23 र 24 गतेको घटनालाई हामीले सम्झ्यौँ भनेदेखि यो जिब्रोले नै देशको ठुलो धनजनको क्षति गरेको कुराहरू हामी देखिन्छ। त्यसकारण 2026मा चाहिँ तपाईँ र मैले आफ्नो जिब्रोलाई लगाम लगाउने बानीहरू तपाईँ र मैले बसाल्नु पर्दछ। याकुब 3:10, 11 अनि 12लाई पनि हेर्नुहोस्। याकुब 3:10, 11, 12मा के भनेको छ भने 10मा एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ। भाइ हो, त्यसो हुनु नपर्ने हो साँच्चै नै, किनभने सराप्ने मुखले आशीर्वाद दिन सुहाउँदैन, आशीर्वाद दिने मुखले सराप्न सुहाउँदैन। तर तपाईँ र मेरो मुखले चाहिँ आशीर्वाद पनि दिन्छ, सराप्छ पनि है। पहिला पहिला तपाईँ हाम्रो बाउबाजेलाई चाहिँ हात ठाडो गर्ने, अगाडि कुरो बोल्न नसकेपछि पछाडि फर्केर हात ठाडो गर्ने, यस्तो हात ठाडो गरेर सराप्ने, हात धारो लगाउने कामहरू गर्थ्यो। र अहिले पनि धेरै कुराहरू त्यस्तै नै छ। त्यसकारण गर्दाखेरि हाम्रो मुखबाट आशिषको कुराहरू निस्किनुपर्छ, प्रशंसाको कुराहरू निस्किनुपर्छ। 11मा हेर्नुहोस्, याकुब 3:11ले के भन्छ भने, के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन सक्छ? हेर्नुहोस् है, यो चाहिँ वचनद्वारा परमेश्वरले भन्नुभएको, मानिसलाई सोध्नुभएको, के पानीको मूलको एउटै धाराबाट तितो र मिठो पानी निस्कन्छ भनेको छ। त्यसकारण गर्दाखेरि हाम्रो यो चाहिँ धारा हो, यो मुख चाहिँ, यो जिब्रो, यो मुख चाहिँ हाम्रो पानी आउने धारा हो। अनि हाम्रो यो जिब्रो र मुखबाट चाहिँ के को पानीको धारा आउँछ भने परमेश्वरको अनुग्रह र कृपाको पानीको धाराहरू यो जिब्रोबाट, यो मुखबाट निस्किन्छ। त्यस कारणले हाम्रो जिब्रोलाई, हाम्रो मुखलाई हामीले लगाम लगाउनु पर्ने कारण त्यही हो, ठिक ढङ्गमा राख्नुपर्ने कारण त्यही हो, परमेश्वरको हातमा राख्नुपर्ने कारण त्यही हो। हामीले भजन सङ्ग्रहको वचनमा पायौँ भनेदेखि, हेऱ्यौँ भनेदेखि त्यहाँ दाउदले पटक पटक उनले भन्दछन्, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो आत्मा परमप्रभुलाई धन्यवाद देऊ भनेर चाहिँ नि दाउदले आफ्नो प्राण र आफ्नो आत्मालाई परमेश्वरको प्रशंसा गर्नलाई अराएको कुराहरू हामी देख्छौँ। अनि हाम्रो जिब्रो र हाम्रो मुखलाई पनि परमेश्वरको प्रशंसा गर्नलाई तपाईँ र मैले अराउन पर्दछ। 3:12मा हेर्नुहोस्, याकुब 3:12मा यसरी लेखेका छन्, मेरा भाइ हो, के अन्जुरको बोटबाट जैतुन अथवा दाखको बोटबाट अन्जुर फल्न सकिन्छ र? हेर्नुहोस् है, किनभनेदेखि हामीले कुनै पनि बोट बिरुवाहरू जमिनमा हामीले खेतबारीमा लगाउँछौँ र कागती रोपेर सुन्तलाको आशा गर्न सक्दैन, अनि भोगटे रोपेर स्याउको आशा राख्न सक्दैन। किनभने स्याउ स्याउै हो, भोगटे भोगटे नै हो, सुन्तला सुन्तला नै हो। त्यसकारण गर्दाखेरि आज तपाईँले सुन्तलाको ठाउँमा तपाईँ र मैले भोगटे खोजेर पाउँदैन, भोगटेको ठाउँमा सुन्तला खोजेर कहिले पनि पाउँदैन। त्यसकारणले सुन्तला सुन्तलै हो, भोगटे भोगटे नै हो। तर तपाईँ र मलाई परमेश्वरले राख्नुभएको ठाउँहरू चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। याकुब 3:5मा यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई बिन्ती गरेका छौँ, यहाँहरूले डायरी र कपी कलम, डायरी अथवा हातमा लिएर तपाईँहरूले बस्न सक्नुहुन्छ यो वचन सुन्दाखेरि। याकुब 3:5मा हेर्नुहोस्, 3:5मा के भनेको छ भने, याकुब 3:5मा यसरी लेखेका छन्, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछन्। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि सखाप पार्दछ। हेर्नुहोस् है, जिब्रोले चाहिँ, यो जिब्रोले जीवनमा उन्नति ल्याउँछ, प्रगति ल्याउँछ, यही जिब्रोले उन्नति प्रगतिको बाटोहरू सखाप पार्छ। त्यस कारणले गर्दाखेरि गएका 2-3 महिना अगाडि हाम्रा देशका नेताहरूले देशको चाहिँ ठुलो धनमानहरू क्षति गरेको कुराहरू तपाईँ र मैले आँखाले देखेका छौँ। सिंहदरबार अनि सिंहदरबार, त्यसपछि संसद भवन त्यहाँ जलाएको 24 घन्टा 3 दिन 4 दिन नभइकन आगो ननिभेको कुराहरू तपाईँ र हाम्रा आँखाले प्रत्यक्ष देखेका छौँ र भोगेका छौँ। 3-4 महिना भएको छ। त्यस कारणले 2026मा प्रत्येक धर्मका मानिसहरूले यो जिब्रोलाई लगाम लगाउनुहोस्। प्रत्येक धर्मग्रन्थका मानिसहरूले आफ्नो मुखलाई, आफ्नो थुतुनालाई, आफ्नो जिब्रोलाई लगाम लगाउने बानीहरू बसाल्नुहोस्। किनभने तपाईँ र मेरो हातले नै बाँदरलाई लगाम लगाउँछ, घोडालाई लगाम लगाउँछ, सर्पलाई ताहा गरेर आफ्नो पेट पालेर खाने औजार अनि भाँडोहरू बनाउँछ। तर तपाईँ र मैले आफ्नो जिब्रोलाई चाहिँ लगाम लगाउन सक्दैन। म फेरि पनि पढिदिन्छु। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुलो ठुलो कुरोको अभिमान गर्दछन्। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि सखा पार्दछ, स्वाहा पार्दछ। अनि जीवन साँच्चै नै यो जिब्रो सानो छ, तर जीवनभरिको त्यो आशा, त्यो आशिष, त्यो सत्यता, त्यो लक्षण भङ्ग गर्ने कामहरू गर्दछ। त्यसकारण 2026मा तपाईँ र मैले जिब्रोलाई लगाम लगाएर राख्नु पर्दछ। जिब्रोलाई लगाम लगाएर राख्न सकेन भने तपाईँ र म जिन्दगी, तपाईँ र मेरो जिन्दगी चाहिँ नरकमा पुग्छ। अनि जिन्दगी नरकमा नपुगोस् भन्ने तपाईँ र मैले चाहेको छ भने तपाईँ र मैले आफ्नो जिब्रोलाई लगाम लाउन पर्यो। याकुब 3:2 हेर्नुहोस्, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सकिन्छ र त्यो सिधा मानिस हुन्छ। हेर्नुहोस् है, जुन मानिसले चाहिँ आफ्नो जिब्रोलाई लगाम लगाउँछ, रिसलाई काबुमा राख्छ, आफ्नो जिब्रोबाट जे पाए त्यो कुराहरू बोल्दैन, त्यसलाई चाहिँ के गर्छ त? भुल पनि गर्दैन। किनकि यहाँ याकुब 3:2 भन्दछ, किनकि हामी सबैले धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिधा हुन्छ अरे। अनि 2026मा तपाईँ र म सिधा हुनु छ। 2026मा अथवा मृत्युले अलग नगरेसम्म तपाईँ चाहिँ परमेश्वरको अगाडि तपाईँ र म चाहिँ सिधा हुनुपर्छ। तपाईँ र म चाहिँ शुद्ध अनि पवित्र ठिक ढङ्गको मानिसहरू हुनुपर्दछ। यदि तपाईँ र म चाहिँ ठिक ढङ्गको मानिस हुन सकेन भने तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुँदैन। याकुब 3:3 हेर्नुहोस्, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौ भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छ। हेर्नुहोस् है, अनि घोडालाई कसरी लगाम लगाउँछ त? तपाईँ र मैले नै घोडालाई लगाम लगाउँछ। अनि त्यो घोडालाई जब मुखमा लगाम लगाइदियो, त्यो घोडाको मुखमा लगाएको लगामको डोरीलाई तपाईँ र मैले घोडामाथि चढ्दाखेरि त्यो घोडाको लगामलाई ठिक ढङ्गले समात्यो भने घोडाले लडाउँदैन। तर त्यो घोडाको नाकमा लगाएको लगामको डोरीलाई तपाईँ र मैले बलियोसँग ठिक ढङ्गले समाउन सकेन भने घोडाले आफ्नो खुसी जहाँ मन लाग्छ त्यहीँ डौराएर लान्छ, तपाईँ र मलाई लडाउँछ, घाइते बनाउँछ। अनि त्यो घोडाभन्दा डेन्जर हो हाम्रो जीवनको यो शरीरको अङ्गहरूमा यो जिब्रो चाहिँ अधर्मको एउटा दुनियाँ, एउटा दुष्ट नै हो यो चाहिँ। त्यसकारण गर्दाखेरि तपाईँ र मैले चाहिँ आफ्नो जिब्रोलाई लगाम लगाउने कामहरू गर्नुपर्दछ। याकुब 3:3 यो कुरा भनेका छन्, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौ भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सकिन्छ। अनि हाम्रो जिब्रो पनि, हाम्रो जिब्रोलाई घोडालाई चाहिँ लगाम लगाउन आवश्यक छ। यहाँहरू सबैजनाले 2026मा मृत्युले अलग नगरीसम्म निर्णय गर्नुहोस्, मेरो जिब्रोलाई म लगाम लगाउँछु, मेरो जिब्रोलाई म परमेश्वरको हातमा दिन्छु, मेरो मुख र मेरो थुतुनालाई, मेरो जिब्रोलाई परमेश्वरको हातमा म समर्पण गर्छु भनेर प्रतिज्ञा गर्नुहोस्। यदि प्रतिज्ञा गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनमा तपाईँ र मैले चाहिँ आशिष पाउनेछ। तर तपाईँ र मैले आफ्नो जिब्रोमा लगाम लगाउन सकेन भनेदेखि आशिष पाउँदैन। 3:16 र 17मा हेर्नुहोस्, याकुब 3:16 र 17मा हेर्नुहोस्। 16मा के भनेको छ? किनकि जहाँ डाहा र ईर्ष्यापूर्व अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ अरे। हेर्नुहोस् है, किनभने जिब्रोले चाहिँ भाँड भैलो गर्ने कामहरू ल्याउँछ, भ्रष्ट काम गर्नलाई सिकाउँछ, बोल्न लगाउँछ। अनि जिब्रोले चाहिँ डाहा गर्न सिकाउँछ, डाहा कुराहरू बोल्न सिकाउँछ, ईर्ष्या गर्ने, अभिलाषा गर्ने कुराहरू जिब्रोले सिकाउँछ। त्यसै कारणले यो जिब्रोबाट डाहा गर्ने कुराहरू, अभिलाषा गर्ने कुराहरू ननिस्कोस् भनेर तपाईँ र मैले जिब्रोलाई लगाम लगाउन पर्ने कारण त्यो। जिब्रोलाई लगाम लगाउन नसकेकै कारणले गर्दाखेरि जीवनमा, मानिसको जीवनमा धेरै कुराहरू जिब्रोका कारणले हानि नोक्सान हुँदछ। याकुब 3:17 हेर्नुहोस्। याकुब 3:17 यहाँ के भनेको छ? याकुब 3:17 यहाँले हेर्न सक्नुहुन्छ। याकुब 3:17, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले नै शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय र कोमल, विचारशील र कृपापूर्ण र असल फलले भरिएको, भद्रासी सहित र कपट सहित हुन्छ। हेर्नुहोस् है, किनभनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिको कुराहरू बोल्नलाई जब यो जिब्रोमा पर्छ, जिब्रो चाहिँ ठिक ठाउँमा चल्छ, थुतुना ठिक ठाउँमा चल्छ। अनि।
अनि परमेश्वरबाट आएको ज्ञानको कुराहरू बोल्नलाई यो जिब्रोलाई ठिक ठाउँमा तपाईँ र मैले लगाम लगाउनु पर्छ। जब तपाईँ र मैले त्यो लगाम लगाउन सकेन भनेदेखि तपाईँ र मेरो जीवनमा धेरै कुराहरू भाँड भैलो ल्याउने कुराहरू गर्दछ। अनि 2026मा तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो मुखबाट, तपाईँ र मेरो जिब्रोबाट चाहिँ नि भाँड भैलो गर्ने कुराहरू चाहिँ जिब्रोबाट रद्द भएर जानुपर्छ। तर तपाईँ र मैले, तपाईँ र मेरो जिब्रोबाट यो भाँड भैलो गर्ने कुराहरू निस्क्यौँ भनेदेखि जहाँ गए पनि तपाईँ र म चाहिँ हाँसोको पात्र मात्रै हुन्छ। यदि 2026मा चाहिँ तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो घर परिवारबाट, तपाईँ र मेरो व्यक्तिगत जीवनबाट भाँड भैलो कुराहरू निस्केर जाओस् भन्ने इच्छा छ भने यो जिब्रोलाई चाहिँ तपाईँ र मैले लगाम लगाउनु तपाईँ र म तयारी हुनुपर्छ। हितोपदेश 21को तपाईँले 3 र 4लाई हेर्नुहोस्, त्यहाँनिर के भनेको छ। किनभने हितोपदेश 21को 3ले धेरै कुराहरू तपाईँ र मलाई सिकाउने कामहरू गर्दछ। हितोपदेश 21को, हितोपदेश 21को 3 तपाईँ र मैले यहाँ हेरौँ। 21को 3मा, 21को 3मा यहाँ के भनेको छ हेरिहालौँ तपाईँ र मैले। 21को 3मा यहाँ भनेका छन्, परमेश्वरलाई धन्यवाद होस्। हितोपदेश 21, यो कहिलेकाहीँ के हुन्छ यो 21को, हितोपदेश 21को 3मा, हितोपदेश 21को 3मा यहाँ कतिवटा तलमाथि भइरहेको छ, यो यसले साथ दिँदैन बेला बखतमा। 21को 3मा हेर्नुहोस्, हितोपदेश 21को 3ले यहाँ के बताउँदछ भनेदेखि, जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु, परमप्रभुलाई बलिदान चढाउनु भन्दा व्रत ग्रहण योग्य हुन्छ। हेर्नुहोस् है, त्यस कारणले 2026मा तपाईँ र मेरो जिब्रोले ठिक कुराहरू बोल्नुपर्छ। 2026मा अथवा मृत्युले अलग नगरेसम्म परमेश्वरको डर र भयमा रहेर यो जिब्रोबाट ठिक कुरा मात्रै बोल्नुपर्छ, बेठिक कुराहरू बोल्नु मिल्दैन। किनकि हितोपदेश 21को 3ले यही कुरा भन्छ, जे ठिक र न्यायसङ्गत छ त्यही गर्नु, परमप्रभुलाई बलिदान चढाउनु भन्दा व्रत ग्रहण योग्य हुन्छ। यसकारण तपाईँ र मैले परमेश्वरलाई प्रसन्न पार्नको लागि, तपाईँ र मैले परमेश्वरलाई खुसी पार्नको लागि बलिदान भेटी चाहिँ तपाईँ र मैले के चढाउने त? किनकि जे कुरा ठिक छ जिब्रोले त्यो कुराहरू बोल्न सुहाउँछ, जे कुरा बेठिक छ जिब्रोले त्यो कुराहरू बोल्न सुहाउँदैन। 4मा हेर्नुहोस्, हितोपदेश 21को 4ले के भन्दछ, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टको दियो नै हुन् रे, जो पाप हो। हेर्नुहोस् है, किनभने जिब्रोलाई लगाम लगाउने मानिसले पाप गर्दैन, जिब्रोलाई लगाम लगाउने मानिसको हृदय दुष्टको दियो हुँदैन। जुन मानिसले जिब्रोलाई लगाम लगाउन सक्दैन, जुन मानिसले थुतुनलाई ठिक ठाउँमा चलाउन सक्दैन, त्यसको हृदय पनि दुष्टको दियो हुन्छ। त्यसकारण आज तपाईँ र मेरो मन परमेश्वरको दियो, परमेश्वरको वचनको दियो छ कि दुष्टको काम गर्ने दियो बनेको छ, यो पनि तपाईँ र मैले जाँचेर हेर्नु पर्दछ। किनकि यहाँ वचनले त्यही कुरा भनेको छन्। हितोपदेश 21को 3ले 4ले भन्दछन्, 4मा भनेको छन्, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो हुन्, जो हुन् पाप हो रे। हेर्नुहोस् है, पाप। अनि दुष्टले चाहिँ तपाईँ र मलाई पाप गर्न लगाउँछ। अनि तपाईँ र मैले चाहिँ पापहरू गर्नु भएन। 5, 6मा, 6 र 21को 6 र 7 पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। 21को 6 र 7मा के लेखेको छ भने, 6मा हेर्नुहोस्, झुटो जिब्रोले आफ्नो भाग सुधार्नु चाहिँ उचित के उडाइरहने कुहिरो र घातक पासो हो। हेर्नुहोस् है, किनभनेदेखि जिब्रोले जब झुट्टा कुराहरू बोल्छन्, उडाएर लैजाने चाहिँ कुहिरो जस्तै घातक पासो हो रे। त्यसकारण गर्दाखेरि आज तपाईँ र मेरो जिब्रोले सही कुरा बोलेको परमेश्वरलाई मनपर्छ, जिब्रोले झुट्टा कुराहरू बोलेको मन पर्दैन। जिब्रोले चाहिँ झुट्टा कुराहरू बोलेको पटक्कै मन पर्दैन। 7मा हेर्नुहोस्, दुष्टको उपद्रवताले नै तिनीहरूलाई घिस्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्छन्। हेर्नुहोस् त, जब जिब्रोले बोल्न लागेको कुराहरू छन्, जिब्रोले बोलेर गर्न लागेको कामहरू छन्, तपाईँ र मैले थाहा गर्नुपर्छ यो काम कहाँबाट आयो, यो आज्ञा कहाँबाट आयो, यो आदेश कहाँबाट आयो, यी मानिस कहाँबाट आयो, यो कुरा कहाँबाट आयो। यदि परमेश्वरबाट हो भनेदेखि तपाईँ र मलाई घिस्याउने कामहरू गर्दैन, तर दुष्टबाट आउने कामहरू हो भने तपाईँ र मलाई घिस्याउने कामहरू गर्दछ। किनकि 7ले यही भन्छ, 21को 7ले भन्छन्, दुष्टको उपद्रवताले नै तिनीहरूलाई घिस्याएर लैजान्छ, किनभने जे ठिक छ, जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्दछन्। अनि जुन कुरा ठिक छ जिब्रोले त्यो कुरा बोल्नको लागि अस्वीकार गर्छ, जुन कुरा ठिक छैन त्यही कुरा बोल्नलाई जिब्रो चाहिँ छिटो चल्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले आफ्नो जिब्रोलाई ठिक ठाउँमा राख्नु पर्दछ। 21को 23 र 24 पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। 21को 23 र 24 पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। 21को 23 र 24, 24मा के भनेको छ? आफ्नो मुख र जिब्रोमा, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। हेर्नुहोस् त, यहाँ के भनेको छ? आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। भनेपछि जिब्रो हेर्दाखेरि सानो छ होइन, यो नापेर हेऱ्यो भने सायद बढीमा भयो भने 4 इन्चीको होला, 3 इन्चीको होला, तर यसले कति ठुलो कुराहरू चाहिँ नष्ट गर्दो रहेछ त। त्यस कारणले 2026 मृत्युले अलग नगरेसम्म तपाईँ र मैले थुथुनो र जिब्रोलाई चाहिँ ठिक ठाउँमा चलाउनु पर्ने रहेछ। गलत ठाउँमा चलायौँ भनेदेखि तपाईँ र मलाई चाहिँ के गर्छ त? आपद विपदबाट जिब्रोले जोगाउँदैन। यही जिब्रोले गर्दा मेलमिलापमा लान्छ, यही जिब्रोले गर्दा एकतामा लान्छ, यही जिब्रोले गर्दा भाँडभैलो ल्याउँछ, यही जिब्रोले गर्दा सर्वनाश ल्याउँछ, यही जिब्रोले गर्दा तहस नहस गर्छ, यही जिब्रोले गर्दा खरानी बन्छ, यही जिब्रोले गर्दा माटो बन्छ। त्यस कारणले जिब्रो तपाईँ र मैले सम्हाल्नु आवश्यक छ। म फेरि पढिदिन्छु, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। तर तपाईँ र मैले आपद विपद आउँदाखेरि जिब्रो कतिको सम्हालेका छौँ, मुख कतिको सम्हालेका छौँ, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। 21को 24मा हेर्नुहोस्, अहङ्कारी र सेखी बाजा मानिसको नौ खिल्ली उडाउने हो, त्यसले अभिमानका साथ व्यवहार गर्दछ। हेर्नुहोस् है, होइन, धेरै मान्छेलाई बाजाको आवाज मनपर्छ, धेरै मान्छेलाई ताली मनपर्छ, धेरै मान्छेलाई हा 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 मनपर्छ। तालीमा हाहामा तपाईँ हामी सबैजना होसियारी हुनुपर्छ। तालीको अगाडि पछाडि धेरै गालीहरू हुन्छ। अगाडि त थपडी मारेको देखिन्छ, तर त्यो थपडीको भित्र तपाईँ र मेरो लागि आउँदो दिनको लागि धेरै गालीहरू त्यहाँभित्र लुकेको हुन्छ। तर तपाईँ र मैले त्यो गाली तालीहरू सबै कुरा तपाईँ र मैले थाहा गर्नुपर्दछ। यदि थाहा गरेन भनेदेखि तपाईँ र म धोकामा पर्छौँ। हितोपदेश 11को 1 र 2 हेर्नुहोस्। हितोपदेश 11को 1 र 2 हेर्नुहोस्। 1 र 2 के लेखेको छ? छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। अनि 2026मा चाहिँ तपाईँ र मैले परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू तपाईँ र मेरो जिब्रो र थुतुनाबाट बक्नु पर्यो, बोल्नु पर्यो। अनि 2026मा पनि तपाईँ र मेरो थुतुनाबाट, तपाईँ र मेरो जिब्रोबाट परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू निस्केनौ भनेदेखि फेरि यो देशमा डन्डा आउँछ, फेरि तपाईँ र मेरो जीवन भाँडभैलो हुन्छ, फेरि तपाईँ र मेरो परिवार तोडफोड हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा भाँडभैलो नआओस्, तपाईँ र मेरो परिवार हिनमेन नहोस् भन्ने चाहना छ भनेदेखि तपाईँ र मैले, तपाईँ र मेरो जिब्रो र थुतनाले ठिक कुरा गर्नु पर्यो। किनकि यहाँ 11को हितोपदेश 11को 1ले भन्छ, छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। अनि 2026मा चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू तपाईँ र मेरो जिब्रोबाट बक्नुपर्छ। यो प्रतिज्ञा गर्नुहोस्। धेरैले वचन सुन्छ, प्रतिज्ञा गर्दैन। मण्डलीको ढोकाबाट बाहिर निस्केर आफ्नो गन्तव्यमा पुग्नै हतार हुन्छ। 2 घन्टा सेवा हुन्छ मण्डलीमा, 30 मिनट 40 मिनट परमेश्वरको वचन प्रचार हुन्छ। अनि त्यो वचनको माला तपाईँ र मैले मण्डलीभित्र छोडेर जान्छ, घरमा बोकेर जाँदैन। अनि सजिलैसित संसारको कुराले तपाईँ र मलाई हमला गर्ने कामहरू गर्दछ। यसकारण तपाईँ र म प्रभुसँग प्रार्थना साथ गरेर तयारी हुनुपर्छ। हितोपदेश 11:12 र 13 हेर्नुहोस्, यहाँनिर के भनेको छ? हितोपदेश 11:12 र 13 समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। अनि आज तपाईँ र मैले आफ्नो थुतुनोमा, आफ्नो जिब्रोमा लगाम लगाउनुहोस्। गएका 3-4 महिना अगाडि हाम्रो देशको बुद्धिजीवी नेताहरूले देशलाई धुवाँ तुवालो आकाशभरि कालो मण्डल धुवाँ बनाएर धनजनको क्षति गर्यो। त्यो क्षति तपाईँ हाम्रो जिब्रोबाट, तपाईँ हाम्रो थुतुनोबाट अब नहोस् भनेर यी नेताहरूको लागि पनि प्रार्थना गर्नुहोस्। यी मानिसहरूको लागि पनि प्रार्थना गरौँ, यी नेताहरूको लागि पनि प्रार्थना गरौँ। यी जति पनि बुद्धिजीवीहरू देश बनाउँछु भनेर घरको दैलो नाघेर निस्केका छन् सत्ताको लागि, यिनीहरूको लागि पनि प्रार्थना गरौँ। किनभने यहाँ वचनले भन्दछ, हितोपदेश 11:12 भन्दछ, समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। जब होसियारी साथ जिब्रोमा लगाम लगाउँछ, होसियारी साथ जिब्रोमा ठिक कुराहरू ल्याएर बोल्दछ, त्यसले चाहिँ बिग्रेको कुराहरू पनि बनाउँदछ। अनि आज तपाईँ र मैले 2026मा तपाईँ र मैले जिब्रोलाई लगाम लगाउँदा ठिक हुन्छ कि जथाभावी जिब्रो चलाउँदा ठिक हुन्छ, यो कुरा तपाईँ र मैले नै मनन गर्नु आवश्यक छ। हालेलुया। 11:13 हेर्नुहोस्, कुरौटोले गोप्य भरोसा घातक पुर्याउँछ, तर विश्वासनीयता मानिसले कुरा गोप्यमै राख्छ। हेर्नुहोस् है, विश्वासयोग्य मानिसले गोप्य कुराहरू भङ्ग गर्दैन। धेरै कुराहरू हाम्रो जीवनमा हुन्छ, भन्नु मिल्ने, भन्नु नमिल्ने, बोल्नु मिल्ने, बोल्नु नमिल्ने, यस्ता कुराहरू तपाईँ र मेरो जीवनमा थुप्रै हुन्छ। तर जुन मानिसले फल्नाले भनेको तिमीलाई मात्रै भनेको है, अब त नभनाइ, तिमीले नभनाइ, मैले त तिमीलाई मात्रै भनेको, त्यो तिमीलाई मात्रै भनेको भनेर कुरा लाउने कुराउटे देखेर चाहिँ तपाईँ र म धेरै होसियारी हुनुपर्छ। तिनको बोली घिउभन्दा स्वादिलो हुन्छ, तिनको हिँडाइ बिरालोको भुत्ला भन्दा पनि नरम हुन्छ। त्यस्ता खालका मान्छेहरू देखेर चाहिँ तपाईँ र म सतर्क हुनुपर्छ, होइन भने तपाईँ र म पनि खाल्डोमा पर्छौँ। किनकि यहाँ 13ले भन्छ, हितोपदेश 11:13 भन्छन्, कुरौटेले गोप्य भरोसामा घातक पुर्याउँछ, तर विश्वासनीयता मानिसले कुरा गोप्यमै राख्छ। अनि आज 2026मा तपाईँ र मैले हाम्रो जीवनमा गोप्य राख्न पर्ने कुराहरू, कतिवटा गोप्य राख्नुपर्ने कुराहरू गोप्यमै राखेर प्रभुसँग घोडामा रहेर प्रार्थना गरेर परमेश्वरसँग अन्तर्विन्ती अर्चबिन्ती गर्नुपर्ने प्रार्थनाको कुराहरू छ होला। जिब्रोमा लगाम लगाउँदै, थुतुना सम्हाल्दै, मुख सम्हाल्दै, जिब्रो सम्हाल्दै, जिब्रोमा लगाम लगाउँदै तपाईँ र म 2026मा अथवा मृत्युले अलग नगरेसम्म यो जिब्रोलाई लगाम लगाउँदै तपाईँ र म अगाडि बढ्नु पर्दछ। होइन भने तपाईँ र मेरो जिब्रोमा नाश गर्ने कुराहरू थुप्रै हुन्छ। किन तपाईँ र मेरो जिब्रोलाई दुईटा मालिकले चलाउँछ। एउटा मालिक प्रभु हुनुहुन्छ र अर्को मालिक चाहिँ लुसिफर छन्। अनि लुसिफरले तपाईँ र मेरो जिब्रोलाई बेठिक ढङ्गले चलाउँछ। अनि तपाईँ र मेरो जिब्रोलाई बेठिक ढङ्गले नचलाओस् भन्ने इच्छा चाहना छ भने तपाईँ र म परमेश्वरको हातमा तपाईँ र मैले आफ्नो जिब्रो राख्नुपर्छ। हितोपदेश 16:3 हेर्नुहोस्। हितोपदेश 16:3 यहाँ के भनेको छ? 3मा हेर्नुहोस्, यहाँले हेर्न सक्नुहुन्छ। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। हेर्नुहोस् है, जब हामीले बोल्ने कुराहरू परमेश्वरको हातमा सुम्पिन्छौँ, हाम्रो जिब्रो, हाम्रो थुतुना, हाम्रो मुखहरू परमेश्वरको हातमा सुम्पिन्छौँ, उहाँले चाहिँ हाम्रो हरेक कुरालाई उहाँले सिधा पार्नुहुन्छ, हाम्रो हरेक कामहरूलाई उहाँले सफलता पार्नुहुन्छ। यसकारण यदि तपाईँलाई चित्त बुझेको छ भनेदेखि टिभी भित्रै बसेर तपाईँले हालेलुया भनेर जोरले कराउन सक्नुहुन्छ, किनकि 2026मा तपाईँ र मलाई वचनद्वारा परमेश्वरले भन्नुभएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए र तेरा योजनाहरू सफल हुनेछ। अनि हाम्रो योजनाहरू चाहिँ सफल हुनु हो भनेदेखि हामीले परमेश्वरको हातमा सुम्पिनुपर्छ, जिब्रोलाई लगाम लगाउनु पर्छ। 4मा हेर्नु, 16को 4मा, हितोपदेश 16को 4मा भनेका छन्, परमप्रभुले सबै कुराको उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुहुन्छ। आज शैतान लुसिफर आज तपाईँ र मेरो घर परिवारमा किन छ? तपाईँ र मेरो जीवनमा किन लुसिफर राखेको छ परमेश्वरले? किनभनेदेखि परमेश्वरको साँच्चै नै उद्देश्यको लागि परमेश्वरले सृष्टि गर्नुभएको दिनको लागि लुसिफरलाई पनि तपाईँ र मेरो जीवनमा कतिवटा कामहरू भत्काउने बिगार्ने कामहरूको लागि लुसिफर परमेश्वरले खडा गरिदिनु भएको छ। अनि आज तपाईँ र मलाई साँच्चै नै बिगार्ने भत्काउने कतिवटा कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा छ। यी कुराहरू तपाईँ र मैले बुझ्न आवश्यक छ। हितोपदेश 23को 18 र 19मा यहाँले हेर्न सक्नुहुन्छ। 23को 18 र 19मा यहाँले हेर्न सक्नुहुन्छ। 23को 18 19मा यहाँले हेर्न सक्नुहुन्छ। 23को 18 19मा यहाँ के लेखेको छ? 18मा के भनेको छ? हितोपदेश 23को 18 19मा हामी हेरौँ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हेर्नुहोस् है, हामीले गरेको आशा गरेको कुराहरू व्यर्थ नजानु हो भनेदेखि खेर नजानु हो, आगोले नडर्नु, आगोले नडरिकन खरानी नबनिकन माटोमा नमिसोस् भन्ने तपाईँ मेरो चाहना छ भने जिब्रोलाई लगाम लगाउन आवश्यक छ। जिब्रोलाई लगाम लगाऊ, थुतुनालाई लगाम लगाऊ। जिब्रो र थुतुनालाई लगाम लगाएपछि तपाईँ र मेरो भविष्यमा तपाईँ र मैले पाउने कुराहरू पक्कै पनि परमेश्वरले फिर्ता दिनुहुन्छ। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन, किनकि परमप्रभुमा आशा गरेको कुराहरू व्यर्थ जाँदैन। 23को 19मा हेर्नुहोस्, हे मेरो छोरा सुन र बुद्धिमान बन र तेरो हृदयमा ठिक मार्ग राख। हेर्नुहोस् है, हे मेरो छोरा सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। धेरैचोटि हाम्रो हृदय चञ्चल हुन्छ, त्यो गरौँ यो गरौँ, त्यो भनौँ यो सुनौ, त्यो भनौँ, कसले हो के हो, सबै चञ्चल चञ्चल, जिब्रो चञ्चल हुन्छ। मन जब जिब्रो चञ्चल हुन्छ तब मन पनि हाम्रो हृदय पनि चञ्चल हुन्छ। अनि हृदय परमेश्वरको हातमा राख्नुपर्छ। दाउदले प्रार्थना गर्दाखेरि त्यही भने नि, हे मेरो आत्मा परमप्रभुको आदर गर, हे मेरो मन, हे मेरो आत्मा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। दाउदले किन भनेको? किन प्राणलाई, किन आत्मालाई, किन मनलाई दाउदले हराएको? किनभने परमेश्वरको प्रशंसा गर्नलाई। अनि आज तपाईँ र मैले पनि परमेश्वरको प्रशंसा गर्नलाई हाम्रो मन मुटु, हाम्रो दिल दिमाग हामीले चलाउनु पर्दछ। हितोपदेश 14को 27मा हेर्नुहोस्। हितोपदेश 14को 27मा यहाँ के लेखेको छ हेर्नुहोला यहाँहरूले। 14को 27मा हेर्नुहोस्, 14को 27मा यहाँ के भनेको छ? 27मा यहाँहरूले हेर्न सक्नुहुन्छ। 27मा परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। हेर्नुहोस् है, परमप्रभुको भय, परमप्रभुको डर चाहिँ हरेक मानिस, जुन मानिसले परमप्रभुको डर र भय बोक्छ नि, ती मानिस चाहिँ मृत्युको पासाबाट पनि उम्किन्छ। आज धेरै मानिसहरूले परमेश्वरको वचनलाई लिन नजानेको कारणले, परमेश्वरको वचनभित्र रहेर परमेश्वरलाई पक्रिन नसकेको कारणले मृत्युको पासोमा परिराखेका छन्। यदि मृत्युको पासोबाट हामी जीवनमा आउनु हो भनेदेखि हितोपदेश 14को 27ले के भन्छ? परमप्रभुको भय नै जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। अनि मृत्युको पासोबाट उम्कनलाई हामी परमेश्वरमा हुनु पर्यो। प्रभुको डर र भय हाम्रो जीवनमा हामीले राख्नु पर्यो। अनि यदि परमेश्वरको डर र भय हाम्रो जीवनमा छैन भनेदेखि हामीलाई धेरै गाह्रो हुन्छ। भजन सङ्ग्रह 120को 3 र 4 हामी हेर्नेछौँ।
यहाँ भजन सङ्ग्रह 120 को 3 र 4 मा पनि यहाँ कतिवटा कुराहरू हामीलाई दिएका छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 120 को 3 र 4 मा 20 हेर्नुहोस्, 120 को 2, भजन सङ्ग्रह 120 को 2 र 3 रहेछ। भजन सङ्ग्रह 120 को 2 मा के भनेको छ? हे परमप्रभु, झुट्टा बोल्ने ओठ र छाली जिब्रोबाट मलाई बचाउनुहोस्। यो कसले भनेको? दाउदले भनेको। जब जब दाउदले झुट्टा बोल्न खोज्थ्यो, जब जब दाउदको जीवनमा छाली कुराहरू हुन्थ्यो, अनि दाउदले आफ्नो जिब्रो, आफ्नो ओठ परमेश्वरको हातमा समर्पण गर्थ्यो। अनि आज 2026 मा तपाईँ र मैले पनि हाम्रो जीवनका सारा अङ्गहरूलाई परमेश्वरको अधीनमा सुम्पिनुपर्छ। जिब्रोलाई म फेरि पढिदिन्छु, भजन सङ्ग्रह 120 को 2, हे परमप्रभु, झुट्टा बोल्ने ओठ र छाली जिब्रोबाट मलाई बचाउनुहोस्। 3, ए छाली जिब्रो, उहाँले तँलाई के गर्ने होला? तँसँग अरू व्रत के गर्ने होला? हेर्नुहोस् है, किनभने परमेश्वरले चाह्यो भनेदेखि जिब्रोलाई जे पनि गर्न सक्नुहुन्छ। परमेश्वरले चाहना गर्नुभयो भने ओठलाई, जिब्रोलाई जे पनि, मुखलाई जे पनि गर्न सक्नुहुन्छ। आज तपाईँ र मैले देखेका छौँ, धेरै मानिसहरू, मरेका मानिसहरू पशुपतिमा लगेर जलाउँछ, अनि विभिन्न आर्यघाटमा लगेर, विभिन्न घाटमा लगेर जलाउने मानिसहरूलाई, ती मरेका मान्छेहरूले सिधै जिउमा आगो लगाउने, सिधै जिउमा मर्तेल खनाउने, सिधै जिउमा आगो बाल्ने कामहरू गर्दैन। सुरुमा त्यो लासलाई जलाउनुभन्दा अगाडि हरेक घाटमा जलाउन लगेको मान्छेको जिब्रोमा आगो लगाउने कामहरू गर्दछ। आज यहाँ वचनमा भनेको छ नि, यहाँ के भनेको छ? हे छाले जिब्रो, उहाँले तँलाई के गर्ने होला? यो चाहिँ दाउदले परमेश्वरको अगाडि रहेर आफ्नो जिब्रोसँग कुरा गर्दैछ। अनि आज तपाईँ र मैले भन्नुपर्छ, हे जिब्रो, तैँले जति पनि मलाई दोस्याउने कामहरू गर्दैछन्, एक दिन परमेश्वरले तँलाई के गर्छ? यो कुरा याद राख भनेर जिब्रोलाई अराउनुपर्छ। किनकि दाउदले अराएको कुरा, हे छाले जिब्रो, उहाँले तँलाई के गर्ने होला? तँसँग अरू व्रत के गर्ने होला? परमेश्वरले चाह्यो भने जिब्रोलाई के पो गर्दैन। अनि आज हरेक मान्छे मरिसकेपछि घाटमा लगेर जलाउनुभन्दा अगाडि, सिङ्गो शरीरमा आगो लाउनुभन्दा अगाडि ती मरेको मान्छेको जिब्रोमा आगो किन लगाउँछ? यो परमेश्वरको आदेश थियो। यहाँ देख्नुभयो नि, जिब्रोमा आगो लगाउने काम गर्छ। किनकि बाँचिन्जेलसम्म त्यो जिब्रोले जीवनको सारा क्रमसम्म नै त्यो जिब्रोले आगो सल्काउने काम गर्छ। हरेक मित्रलाई दुश्मन बनाउने काम गर्छ। हरेक खँदिलो कुरालाई तितो बनाइदिन्छ। हरेक आशिषको कुराहरूलाई दूषित बनाइदिन्छ। अनि 2026 मा तपाईँ र मैले आफ्नो थुतुना, आफ्नो जिब्रोलाई लगाम लगाउन पर्छ जस्तो मलाई लाग्छ। तर लगाउने नलगाउने यहाँहरूकै आफ्नो इच्छा हो, चाहना हो। हालेलुया, परमेश्वरलाई धन्यवाद। हितोपदेश 20 को 13 मा हेर्नुहोस्। हितोपदेश 20 को 13ले यहाँ के भन्दछ, यहाँहरूले हेर्नुहोस्। कति कुराहरू यहाँ पनि छ। हामीले वचन हेर्ने बेलामा धेरै कुराहरू छानबिन गरेर हेर्न थाल्यौँ भनेदेखि यहाँनिर परमेश्वरले देखाउनुहुन्छ। 20 को 13 हेर्नुहोस्। 20 को 13मा यहाँनिर वचनमा के भनेको छ? निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन् झन् दरिद्र तुलाउँछ। जाग रहिस् र तँसँग जागिर र अन्न रहनेछ। हेर्नुहोस् त, म फेरि पढिदिन्छु। निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन् झन् दरिद्र तुलाउँछ। धेरै सुत्छ नि मान्छेहरू, घाम टाउकोमा घाम लाग्ने बेलासम्म सुत्छन्। रातभरि मोबाइल हेर्ने, रातभरि यता कुरा गर्ने, उता कुरा गर्ने, चाहिने नचाहिने कुरामा जिब्रो पड्काउने, ओठ पड्काउने गरेर बस्छ। रातभरि सुत्नु पर्ने बेलामा निन्द्रा लाग्दैन। जब बिहान भाले बासेर विभिन्न काम गरेर हिँड्नुपर्ने समयमा मिठो निन्द्रा लाग्छ। अनि त्यस्ता खालको निन्द्राले चाहिँ हामीलाई बलियो बनाउँदैन, हामीलाई शरीरमा बल दिँदैन। त्यसले चाहिँ हाम्रो शरीरलाई गलाउने कामहरू गर्छ, हाम्रो कामहरू भत्काउने, लथालुङ्ग गर्ने कामहरू गर्दछ। त्यसकारणले हामीले हाम्रो निन्द्रालाई पनि धेरै माया गर्नु हुँदैन, वास्ता गर्नु हुँदैन। कतिपल्ट हामी विश्वासीहरूको जीवनमा परमेश्वरको आत्माले हाम्रो आत्मामा भन्छ, उठ प्रार्थना गर, तर शरीरले भन्छ होइन, भोलि त थुप्रै काम छ, काम गर्नुपर्छ, आज पनि धेरै काम गरेर तँ थाक्छ, सुत सुत भन्छ।
शरीरले चाहिँ यसरी कुरा गर्छ। अनि हामी निन्द्राबाट बिम्जेपछि आत्मा र शरीरको लडाइँ मिनेट मिनेट सेकेन्ड सेकेन्डमा भइरहेको छ। हामी आत्मासँग कुरा गर्ने कि शरीरसँग कुरा गर्ने कि परमेश्वरसँग कुरा गर्ने निर्णय गर्ने हामी आफै सक्दैन। अनि 2026मा आज तपाईँ र मेरो जीवनमा यो खालको कुराहरू भइरहेको छ भने निर्णय गरेर, वचन दाबी गरेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। याकुब 4:10 र 11लाई हेर्नुहोस्। याकुब 4:10 र 11मा यहाँ के भनेको छ, यो पनि तपाईँले टिप्पणी गर्नुहोस्। याकुब 4:10 र 11, याकुब 4:10 र 11मा हेर्नुहोस्, यहाँनिर के भनेको छ। याकुब 4:10 र 11मा, याकुब 4:10 र 11मा यसरी लेखेको छन्, 10मा, प्रभुको सामुन्ने आफूलाई विनम्र तुलाऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। हेर्नुहोस् है, अनि प्रभुको अगाडि विनम्र तुलाउने मानिसहरू, नम्र हुने मानिसहरू जिब्रोमा लगाम लगाउँ, थुतुनोमा लगाम लगाउँ, सोच र विचारमा लगाम लगाउँ, हेपेर चेपेर कसैलाई नबोलाउँ, कसैको परिवार भत्केको छ, बिग्रेको छ, त्यसको लागि प्रार्थना गरौँ, सके गएर सहायता गरौँ, नसके खिल्ली नउडाउँ। हाम्रो जिब्रोले खिल्ली उडाउने कामहरू गर्दछ। हाम्रो आनी, हाम्रो स्वभावले परमेश्वरको प्रशंसा गर्नुपर्ने ठाउँमा प्रभुकै मानिसहरूलाई विरोध गरेर, खिसी गरेर यो जिब्रोबाट आशिषको सट्टा श्राप ल्याउने कामहरू गर्दछ। किनकि यहाँ याकुब 4:10 भन्दछ, प्रभुको सामुन्ने आफूलाई नम्र तुलाऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। 11मा हेर्नुहोस्, याकुब 4:11मा हेर्नुहोस्, भाइ हो एउटाले अर्कोको विरोध खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्दछ अथवा आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देख्दछौ भने त तिमी व्यवस्थाको बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता बन्यौ। अनि आज हामी व्यवस्था बनाउने परमेश्वरले बनाएको व्यवस्थाको विरुद्धमा हामी खडा हुन्छौँ। अनि धेरैचोटि यो जिब्रोलाई सम्हाल्नु पर्ने कारण चाहिँ त्यही नै हो। परमेश्वरले बनाउनु भएको, परमेश्वरले दिनुभएको विधिलाई, विधानलाई, नियम कानुनलाई, व्यवस्थालाई हामी विरोध गर्छौँ, जसको कारणले हाम्रो जिब्रोबाट, हाम्रो जीवनबाट धेरै ठुलो धनमानको क्षति हुन्छ, नोक्सान हुन्छ, परिवारमा आशिष हुँदैन, एकता आउँदैन, मेलमिलाप आउँदैन, धेरै कुराहरू भाँड भैलो हुन्छ, रोएर हिँड्नुपर्छ, चिच्याएर हिँड्नुपर्छ। अनि आज तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई प्रसन्न पार्ने जिब्रोबाट यस्ता खालका कुराहरू निस्कन मिल्दैन, किनकि 11ले यही कुरा भन्दछ। आज तपाईँ र मैले बोल्नुपर्ने कुराहरू याकुब 4:11ले यही भन्छ, भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। अनि हामीले प्रार्थना गरौँ, 2026मा कसैको विरुद्धमा हाम्रो ओठबाट, हाम्रो जिब्रोबाट खराब कुराहरू ननिस्कोस्, प्रशंसाको कुराहरू निस्कोस्, धन्यवादको कुराहरू निस्कोस्, आदर सम्मान ल्याउने कुराहरू निस्कोस्, इज्जत सम्मान ल्याउने कुराहरू निस्कोस्। 2026मा हाम्रो जिब्रोलाई, हाम्रो मुखलाई मृत्युले अलग नगरेसम्म हामी लगाम लगाउने कामहरू गर्नेछौँ। हालेलुया। अब अन्तिम 3वटा वचन छ, त्यसपछि म सकाउँछु। हितोपदेश 10:22 हेर्नुहोस्। हितोपदेश 10:22 यहाँनिर के लेखेका छन् तपाईँ र मैले हेर्नेछौँ। यहाँनिर हितोपदेश 10:22, 10:22मा यहाँनिर के लेखेको रहेछ यो पनि हामीले हेरौँ। हितोपदेश 10:22मा परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हेर्नुहोस् त परमेश्वरको प्रेम। जुन मानिसले मुख सम्हाल्छ, जुन मानिसले जिब्रो सम्हाल्छ, जुन मानिसले रिसलाई काबुमा राख्छ, ती मानिसको जीवनमा परमेश्वरको आशिष पर्ने रहेछ। परमेश्वरको आशिषको साथ चाहिँ धन पनि ल्याउने रहेछ, सम्पत्ति पनि ल्याउने रहेछ। त्यति मात्रै होइन, परमेश्वरले दुःख पनि हटाइदिनु हुँदो रहेछ। अनि आज तपाईँ र मेरो जीवनमा आज तपाईँ र मैले मुख र थुतुनालाई राम्ररी सम्हाल्यो भनेदेखि परमेश्वरबाट धन आउने, सम्पत्ति आउने, मेलमिलाप आउने, एकता आउने, सम्मान आउने, सम्पत्ति आउने, स्याबासी आउने, परमप्रभुको प्रशंसा तपाईँ र मेरो जिब्रोबाट भइराख्ने। हालेलुया। आज तपाईँ र मैले यी कुराहरू तपाईँ र मैले जान्नु आवश्यक छ, बुझ्न आवश्यक छ। हितोपदेश 3:23 र 24मा हेरौँ। हितोपदेश 3:23 र 24मा यहाँ के लेखेको रहेछ। 23 र 24 हामीले हेर्नेछौँ। 23मा तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबराउने छैन। हेर्नुहोस् त, जब हाम्रो थुतुनो र जिब्रोलाई हामीले लगाम लगाएर परमेश्वरसँग निर्धक्क साथ खडा भएर हिँड्छौँ नि, हामी केहीमा पनि लरबराउने छैन। त्यहाँनिर जस्तै मान्छे आओस्, हामीसँग बोल्नुको लागि परमेश्वरले साहस दिनुहुन्छ, हिम्मती दिनुहुन्छ, हाम्रो जिब्रोमा स्वर्गीय कुराहरू हालिदिनुहुन्छ, पवित्र आत्माको त्यो ज्ञानको कुराहरू हाम्रो जिब्रोमा हालिदिनुहुन्छ। तर तपाईँ र मैले थुतुनो र जिब्रो चाहिँ ठिक कुराको लागि चलाउनु पर्छ। अनि जिब्रोलाई लगाम, मुखलाई पनि लगाम लगाउनु पर्दछ। म फेरि पढिदिन्छु हितोपदेश 3:23मा, तब तँ आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबराउने छैन। 24मा हेर्नुहोस्, जब तँ ढल्किन्छस् तँ भयभीत हुने छैनस्, जब तँ ढल्किन्छस् तँलाई मिठो निन्द्रा लाग्नेछ। हेर्नुहोस् है, यो मिठो निन्द्रा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। मिठो निन्द्रा परमेश्वरबाट आउँछ, किनभने हाम्रो जिब्रोले ठिक कुरा गर्यो, हाम्रो ओठले ठिक कुरा गर्यो, हाम्रो ओठले हाम्रो जिब्रोले परमेश्वरको प्रशंसा गर्यो, जसको कारणले प्रभुबाट नै हामीलाई धन आउँछ, प्रभुबाट नै मिठो निन्द्रा आउँछ, प्रभुबाट नै मेलमिलाप र एकता अनि सम्मान आउँछ। अनि आज तपाईँ र मैले आफ्नो जिब्रोलाई लगाम लगाएनौँ भनेदेखि प्रभुबाट सम्मान त्यो आदरहरू आउँदैन। अनि तपाईँ र मैले विचार गर्नुपर्छ। अन्तिम वचन हितोपदेश 18:21 हेर्नुहोस्, यो अन्तिम वचन। हालेलुया, हालेलुया। 18:21, 18:21 हेर्नुहोस्, यहाँनिर के लेखिएको छ। 18:21, 18:21 के भनेछ? 18:21, हितोपदेश 18:21, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका प्रतिफल, त्यसका फल खानुपर्छ। हेर्नुहोस् है, अघि नै भने नि मैले, हाम्रो जिब्रोलाई लगाम लगायौँ भनेदेखि यो जिब्रोद्वारा नै जीवन पाउँछ। हाम्रो जिब्रोलाई लगाम लगाएन भने यो जिब्रोले गर्दै दण्ड पाउँछ, जिब्रोले गर्दै मृत्यु पाउँछ। आज धेरै अन्तर्राष्ट्रियतिरको घटनाहरू हामीले हेऱ्यौँ भनेदेखि धेरै जवान छोराहरूले बलात्कार गरेको हुन्छ अन्तर्राष्ट्रियतिर। अनि धेरै अन्तर्राष्ट्रिय गभर्मेन्टतिरको सिस्टम यो छ, मृत्युदण्ड दिने, छोरी बुहारीलाई बलात्कार गर्ने बित्तिकै मृत्युदण्ड दिने। अनि आज तपाईँ र मेरो आँखा अगाडि प्रत्यक्ष छ कति घटनाहरू, कैयौँ 20-22 वर्षको जवान छोराहरूलाई मृत्युदण्ड दिइराखेको कुराहरू देखिन्छ। गएको 2 वर्ष अगाडि दुईजना जवान साथीहरू एकदमै घनिष्ठ साथी थियो, तर एउटा साथीले चाहिँ एउटा साथीको केटी साथीलाई बलात्कार गरिदिएको। अनि त्यो बलात्कार गरेको कारणले बलात्कारी त्यो जवान साथीले चाहिँ त्यो देशको गभर्मेन्टले चाहिँ मृत्युदण्ड दियो। अनि त्यो मृत्युदण्ड दिनुभन्दा अगाडि त्यो बलात्कारीको आमाले आफ्नो छोरालाई जेलखानमा भेट गर्न आएको कुराहरू देखेको थियो त्यहाँ। अनि जब त्यो मृत्युदण्ड दिनुभन्दा 5 मिनट अगाडि त्यहाँको न्यायाधीशले अब तिम्रो अन्तिम इच्छा के छ त बाबु लु भन भनेर सोद्धाखेरि मेरो अन्तिम इच्छा भनेको मेरो जन्मदिने आमालाई भेट्ने मेरो इच्छा छ भन्दाखेरि न्यायाधीशले जन्मदिने आमालाई बोलाएर छोरालाई मृत्युदण्ड दिनुभन्दा अगाडि त्यो आमालाई भेट्नु दिएको थियो। अनि आमा र छोरा मर्नुभन्दा अगाडि छोरालाई मृत्युदण्ड दिनुभन्दा 10 मिनट अगाडि आमा र छोरा त्यहाँ अङ्गामार गरेर रुवाबासी भएको थियो। त्यो ठाउँमा धेरै ठुलो ठुलो वैज्ञानिकहरू, त्यो ठाउँमा धेरै ठुल्ठुलो बुद्धिजीवीहरू, त्यो ठाउँमा धेरै न्यायाधीशहरू, ठुलो ठुलो आर्मी पुलिसहरू थियो, न्यायाधीशहरू थियो, सबै रोएका थिए तिनीहरू। धेरै मानिसले त्यो केटालाई मृत्युदण्ड नदेऊ भनेर गरगाना, हिरा मोती, पन्जा, हिरा लाल सबै त्यो न्यायाधीशको अगाडि कपडामा भुइँमा समर्पण गर्दाखेरि पनि त्यो केटालाई मृत्युदण्ड दिन छोडेनन् त्यो ठाउँको मानिसले। अनि त्यो मृत्युदण्ड चाहिँ त्यो केटाको जीवनमा कहाँबाट आयो त? जिब्रोबाट आयो। त्यही कारणले गर्दाखेरि 2026मा अथवा मृत्युले अलग नगरेसम्म यो जिब्रोलाई ठिक ठाउँमा चाहिँ तपाईँ र मैले चलाउनु पर्ने रहेछ। मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो जिब्रो मैले ठिक ठाउँमा चलाउन सकोस्, मेरो लागि प्रार्थना गरिदिनु, मेरो थुतुनो मैले ठिक ठाउँमा चलाउन सकोस् भनेर मेरो लागि यहाँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। हरेक ईश्वर भक्त भक्तजनहरू सबैजनाले, पुजारीदेखि भक्तजनहरू सबैजना मेरो लागि प्रार्थना गरिदिनुहोस्, कामना गरिदिनुहोस्। यहाँहरूको लागि म प्रार्थना गर्छु, यहाँहरूको लागि कामना गर्छु। यति भन्दै आजको वचन म यति नै राख्न चाहन्छु। बाँकी समय परमेश्वरको हातमा राख्दै जय नेपाल, जयमसिह, जय नेपाल।